जहाँसम्म कृषकहरूलाई चाहिँ नि राम्रो गरिएको छ भन्ने मान्यता लागेको छ। तपाईँ हामी मिलेर यो चिसापानीलाई, चिसापानी किसानहरूको यो गरिबीलाई उठाउनको लागि भनेर निरन्तर लागिरहेको आज पाँचौँ वर्ष भइसकेको छ। आज यसमा म यो सहकारीका सिद्धान्तहरू म हजुरहरू सामु भन्न गइरहेको छु। पहिले मैले भन्छु, त्यसपछि हामी यो सहकारीमा आबद्ध भएर मेरो पछाडि मैले भनिसकेपछि हजुरहरूले पनि भन्नुहुनेछ। म यो सहकारीका सिद्धान्तहरू पढ्न गइरहेको छु। कृपया हजुरहरूले मेरो पछाडि हजुरहरूले पनि यो सिद्धान्तहरू पढेर कष्ट गरिदिनु हुन अनुरोध गर्दै म यो सहकारीका सातौँ सिद्धान्तहरू पढ्न लागिरहेको छु। कृपया हजुरहरूले पनि मेरो पछाडि पढेर चाहिँ सहयोग गरिदिनु होला। ऐच्छिक तथा खुल्ला सदस्य मैले भन्ने छु, हजुरहरूले पनि त्यो पछाडि त्यही नै भनिदिनु हुन अनुरोध गर्दछु। म सुरु गरेँ। ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारी संस्थाहरूबीच सहयोग, समुदायप्रति चासो। धन्यवाद।
यसैगरी चिसापानी साना किसान कृषि सहकारी संस्था लीगका उपाध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई पनि स्वागत मन्तव्य राखिदिनु हुन यो समयमा हामी समय दिँदछौँ। उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सङ्घर्ष गर्दै यो चिसापानी साना किसान सहकारी संस्था लिमिटेडको स्थापना गर्न सफल भएका थियौँ। सर्वप्रथम त म यो सहकारी संस्था स्थापना गर्नको लागि हामीलाई सहयोग गर्नु पुर्याउनु हुने सम्पूर्ण हाम्रा अग्रजहरू तथा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसैगरी अब आजको हाम्रो यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको निम्ति हाम्रो प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर हामी आजको कार्यक्रमलाई चाहिँ समुद्घाटन गर्ने।
सम्मानित प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार साथीहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू र मेरा प्रिय सेयर सदस्य महानुभावहरू, यस सहकारी संस्थाको पाँचौं वार्षिक साधारण सभाको अवसरमा अध्यक्षको हैसियतले यहाँहरू सामु संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरव र खुसीको अनुभूति गरेको छु। यो अवसरमा संस्थाको स्थापना कालदेखि आजसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग, सुझाव र समर्थन गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यस सहकारी संस्थाका सेयर सदस्य हरिनाथ दुई गैरीस्वारा निवासी टङ्कनाथ पौडेललाई हामीले गुमायौँ यस वर्षमा। विगतमा पनि हामीले हाम्रा सदस्यहरूलाई गुमाउन पुग्यौँ। उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली एवं हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यस चिसापानी साना किसान कृषि सहकारी संस्थाको मुख्य उद्देश्य भनेको किसानहरूको जीवनमा आर्थिक, सामाजिक तथा व्यावसायिक सशक्तिकरण गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो। उत्पादन, बचत, कर्जा बजारीकरण तथा सिप विकास मार्फत किसानको जीवनस्तर उकास्नु नै चिसापानी साना किसान कृषि सहकारी संस्थाको मुख्य उद्देश्य रहेको छ। आर्थिक वर्ष 2081-82 मा हामीले प्राप्त गरेका उपलब्धिहरू म यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। सदस्य विस्तारमा यस आर्थिक वर्षमा 49 जना नयाँ सेयर सदस्य थप भई हाल 999 जना सेयर सदस्य पुग्नु भएको छ। यस सहकारी संस्थाको अहिले यस वर्षमा मात्र 49 जना सदस्यहरू थपिनुभयो र अहिले जम्मा जम्मी सबै सदस्यहरू गरेर हामी 999 जना सदस्यहरू पुगेका छौँ भने समूह सङ्ख्या 116बाट 120 वटा पुगेको छन्, जसमा महिला सदस्य 640 जना महिला सदस्यहरू हुनुहुन्छ भने पुरुष सदस्यहरू 359 जना हुनुहुन्छ। यस सहकारी संस्थाको सेयर हिसाब 33,62,200 रुपियाँ छ। बचत तथा कर्जातर्फ कुल बचत सबै सदस्यहरूले तपाईहरूले बचत गर्नुभएको मासिक रूपमा गर्ने बचत, व्यक्तिगत, सामूहिक लगायत अन्य विभिन्न बचतहरू सहकारीमा गरिन्छ। त्यो बचतको जम्मा कुल बचत 1,91,23,359 रुपियाँ 92 पैसा रहेको छ। यो असार मसान्तसम्मको कुल बचत हो भने कर्जा प्रवाह अथवा ऋण लगानी 4,11,19,935 रुपियाँ 62 पैसा पुगेको छ। असार मसान्तसम्मको 4,11,19,935 रुपियाँ पुगेको छ। यो चाहिँ सहकारी संस्थाले किसान सदस्यहरूलाई प्रवाह गरेको कर्जाको रकम हो। यी कर्जाहरू प्राय कृषि, पशुपालन, तरकारी खेती तथा साना उद्यममा प्रवाह गरिएको छ। सहकारीले प्रवाह गरेका यी कर्जाहरू कृषि, पशुपालन, तरकारी खेती लगायत साना उद्यमहरूमा लगानी गरिएको छ। र यस सहकारी संस्थाले विगतमा हामीले धेरै कामहरू गरेका छौँ। तीमध्ये मैले यहाँ तपाईँहरूको बिचमा बताउन गइरहेको छु, खास गरी कृषि तथा पशुपालन क्षेत्रमा कस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्यौँ भन्ने विषयमा। सदस्यहरूबाट बचत सङ्कलन गरी कर्जा लगानी गरिएको छ। नेपाल सरकार मार्फत प्राप्त हुने सहुलियतपूर्ण कर्जा साना किसान विकास लघुवित्त मार्फत ल्याई सदस्यहरूलाई प्रदान गरिएको छ। जुन कर्जा तपाईहरूले सहकारीका आदरणीय सदस्यज्यूहरूले मात्र 7% प्राप्त गर्नुहुनेछ। पशुपालन लगायतका तरकारी खेतीका कर्जाहरू, कृषि तथा पशुपालनका र अन्य कर्जाहरू पनि कुनै कर्जा 9%मा, कुनै अधिकतम बढी कर्जाको ब्याज दर भनेको 12% सम्म रहेको छ सहकारीमा। सेयर सदस्यहरूको माग र आवश्यकता बमोजिम धान, मकै, कोदो, गहुँ लगायत खाद्य बालीको बिउ कृषि विकास कार्यालय मार्फत उपलब्ध गराइएको छ। यो कृषि विकास कार्यालय र कृषि ज्ञान केन्द्र भनेको एउटै नाम हो। उक्त कार्यालय मार्फत हामीले तपाईहरूलाई धानको सिजनमा धानको बिउ, मकैको सिजनमा मकैको बिउ, कोदोको सिजनमा यस वर्ष कोदोको बिउ पनि हामीले उपलब्ध गरायौँ, गहुँको सिजनमा गहुँको बिउ, यी लगायत सम्पूर्ण खाद्यान्न बालीहरूको बिउ हामीले तपाईहरूलाई 50 देखि 75% अनुदानमा उन्नत बिउहरू उपलब्ध गराइँदै आएको थियो। फलफुल तथा अन्य नगदे बालीहरूको बिउ एवं बेर्ना पनि अनुदानमा उपलब्ध गराइँदै आएको छ। सदस्यहरूले पाल्नु भएको पशु चौपायाहरूको पशुधन सुरक्षण बिमा गरिएको छ। असार मसान्तसम्म 800 पशु चौपायाहरूको बिमा गरिएको छ र क्षति भएका खण्डमा 60% देखि 80% सम्म भुक्तानी दिएको छ। पहिलो वर्ष बिमा गर्नेहरूको लागि 60% क्षतिपूर्ति, दोस्रो वर्ष नवीकरण गर्नेहरूको लागि 70 र तेस्रो वर्षदेखिको सदस्यहरूको लागि चाहिँ 80% दरले हामीले क्षतिपूर्ति भुक्तानी दिएको छ। सदस्यहरूको माग बमोजिम तरकारी खेती व्यवस्थापन र मौरी पालन सम्बन्धी आधारभूत तालिम हरिनास 1 को सालडाँडामा सञ्चालन गरिएको थियो गत वर्षमा। सेयर सदस्यहरूलाई वित्तीय साक्षरता तालिम प्रदान गरिएको छ। सेयर सदस्यहरूका छोराछोरी लक्षित विद्यार्थीसँग वित्तीय साक्षरता तालिम हरिनास 2 को महिमा मावि र हरिनास 3 को जनकल्याण माविमा सम्पन्न गरिएको थियो। यस साना किसान सहकारी संस्था र साना किसान विकास लघुवित्त वित्तीय संस्थाको सहयोगमा सेयर सदस्यहरूलाई प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गरियो। खास गरी यो सेयर सदस्य एवं सेयर सदस्यका छोराछोरीहरूको लागि भन्न खोजेको पनि हो।
र सो अवसरबाट हरिनाश गाउँपालिका वडा नम्बर 3 छाक्रा निवासी सपना बस्नेत नेउपानेले 18 महिने पशु प्राविधिकको पढाइ पुरा गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको 18 महिने pre diploma in veterinary medicine VJTA कार्यक्रममा यस साना किसान कृषि सहकारी संस्थाबाट सहभागी श्री सपना बस्नेत नेउपाने, उहाँ स्वयं नै यस संस्थाको सेयर सदस्य हुनुहुन्छ। समूह नम्बर 40, सदस्य नम्बर 328 को सदस्य उहाँ हुनुहुन्छ। उत्कृष्ट नतिजा उहाँले प्राप्त गरेको नतिजा 93.63% सहित उत्तीर्ण हुनुभएको छ। उत्कृष्ट नतिजा ल्याएर छाक्राको एकजना बहिनी हाम्रै सहकारीको सहयोगमा सिटिभिटी अन्तर्गतको 18 महिने पशु प्राविधिक पढाइ सक्नुभयो र उहाँले एकदमै उत्कृष्ट नम्बर ल्याउनु भएको छ। समूहका सदस्यहरूले बिमा गर्न सक्नुहुनेछ यो कार्यक्रममा भने हालसम्म 87 जना सदस्यहरूले बिमा गर्नुभएको छ सहकारीमा। सहकारीमा म्यादी जीवन बिमा भनेर हामीले सुरु गरेका छौँ। तपाईँहरू मध्ये 87 जनाको चाहिँ यो म्यादी बिमा भएको छ। यस विषयमा हाम्रा आदरणीय अतिथिज्यूहरूबाट अनि विशेष गरी प्रमुख अतिथिज्यूबाट यो विषयमा अहिले पछि तपाईँहरूलाई बताउनु नै हुनेछ। अनि यो कार्यक्रम अझै हामीले अहिले बुझ्नेछौँ। अनि यस सहकारी संस्थाले विगतमा यी कामहरू हामीले गऱ्यौँ, कर्जा हामीले प्रवाह गऱ्यौँ, बचतहरू सङ्कलन गऱ्यौँ लगायत यो कृषिको क्षेत्रमा मलको चाहिँ कहिल्यै पनि अभाव हामीलाई छैन। यहाँहरू सुन्दै हुनुहुन्छ होला, अब मलको अहिले म हिसाब किताबहरू पनि सबै बताउने छु। चिसापानी साना किसान सहकारी स्थापना भए पश्चात यो क्षेत्रमा मलको अभाव भएको छैन। अनि रासायनिक मल हामीले उपलब्ध गराउँदै गर्दा यो मलले हाम्रो किसानको खेतबारीको माटो केही बिगार्यो कि भनेर यस वर्षमा हामीले 15,000 केजी कृषि चुना उपलब्ध गराएका छौँ। त्यो कृषि चुना प्रति केजी 2.5 रुपियाँमा चाहिँ हामीलाई अनुदानमा प्राप्त भएको छ। अनुदान प्राप्त नहुँदा त्यसको मूल्य 8 रुपियाँ पर्ने थियो, त्यसको खरिद मूल्य र ढुवानी गर्दा ढुवानी भाडा, लोड अनलोड सबै गरेर त्यसको करिब 13 रुपियाँ पर्थ्यो सहकारीबाट हामीले बिक्री गर्दा। अब त्यो हाम्रो किसानहरूको लागि भनेर हामीले सहकारी संस्थाले 15,000 केजी कृषि चुना सहकारीमा ल्याएको छ र त्यसको मूल्य प्रति केजी 2.5 रुपियाँ परेको छ। त्यसलाई ढुवानी र लोड अनलोड गर्दै गर्दाखेरि सहकारीबाट हामीले 6 रुपियाँमा तपाईँ किसानहरूलाई हामीले त्यो उपलब्ध गराउने। यस सहकारी संस्थाका भावी योजनाहरू म तपाईँहरूको बिचमा बताउन गइरहेको छु। कार्यक्षेत्रभित्रका बाँकी रहेका किसान घर परिवारहरूलाई संस्थाको सदस्य बनाउने र कार्यक्षेत्रभित्रका कम्तीमा 50 जना नयाँ सदस्यहरू चाहिँ थप गर्ने यस वर्षमा। हाल प्रदान गरिरहेको सेवालाई अझै गुणस्तरीय र सदस्यहरूका लागि सरल बनाइनेछ। फिल्डबाट बचत सङ्कलन भइरहेकोमा आगामी दिनहरूमा सानो सानो कर्जा समेत फिल्डबाटै प्रदान गर्ने व्यवस्था मिलाइनेछ। तपाईँहरूबाट हामीले बचत सङ्कलन गरिरहन्छौँ, घर घरमा टोलमा आएर समूह बैठक गरेर। अनि यसमा चाहिँ अलिक सानो प्रकृतिको त्यो हामीले पछि निर्णय गर्नेछौँ, 50,000 सम्मको हुनसक्छ अथवा कति हुन्छ, फेरि हामी सञ्चालकहरू बसेर तपाईँहरूको क्षेत्रका प्रतिनिधिज्यूहरूसँग बसेर हामी सल्लाह गर्नेछौँ अथवा साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत समन्वय गरेर अर्थात् अथवा उहाँहरूकै आयोजनामा हुने तालिममा सञ्चालक समिति, लेखा समिति र कर्मचारीहरूलाई तालिमको व्यवस्थापन चाहिँ हामीले मिलाउनेछौँ। सदस्यहरूलाई वित्तीय साक्षरताको तालिमहरू चाहिँ हामीले प्रदान गर्नेछौँ र गत वर्षहरूमा पनि त्यसरी हामीले तालिम कार्यक्रम गरिरहेका छौँ र यस वर्ष पनि हामीले गर्नेछौँ। र यस वर्ष कफी खेती गर्न इच्छुक किसानहरूका लागि कफीको बेर्नाहरू चाहिँ अनुदानमा उपलब्ध गराइनेछ। कफी खेती गर्न इच्छुक किसानहरूको लागि कफीको बेर्नाहरू उपलब्ध गराइनेछ। त्यस्तै गरी सुन्तला, कागती, अमिलो लगायतका बेर्ना फलफुल खेती गर्न चाहनुहुने किसानहरूको लागि पनि अनुदानमा यी बिरुवाहरू उपलब्ध गराइनेछ। अनुदान भन्दै गर्दा यो 100% अनुदान नहुन सक्छ, 50% अनुदान अथवा 75% अनुदानसम्म हुन सक्छ। जानकारी गराउन चाहन्छु, पशु प्राविधिक अथवा एकजना तालिम प्राप्त प्राविधिकको व्यवस्थापन गरेर बाँकी रहेका किसानहरूको पाल्तु पशुहरूको चाहिँ पशु बिमा चाहिँ हामीले अवश्य नै गराउनेछौँ यस वर्षमा र हामीले यो माघ लगत्तै यो कार्यक्रम हामी तत्कालै सुरु गर्नेछौँ। माघबाट नै, माघ लाग्नु सुरुदेखि नै हामीले सुरु गर्नेछौँ र तपाईँहरूको पशुको, तपाईँहरूले पाल्नुभएका गाई, भैँसी, भेडा, बाख्रा जे छन् ती पशु चौपायाहरूको चाहिँ बिमा गर्नुहुन अनुरोध गर्दा खाद्यान्न बालीका बिउ बिजनहरू लगायत अन्य धेरै चिजहरू हामीले उपलब्ध गरायौँ, अनुदानमा उपलब्ध गराएका छौँ। हाम्रा किसानहरूले यो अनुदानमा पाउनु भएको छ। तर यो बिउ सधैँ हामीले अन्य स्थानीय तहहरूबाट, अन्य स्थानीय पालिका अथवा अन्य जिल्लाहरूबाट किनेर ल्याउनु परेको छ। र धेरैचोटि जिल्लामा पनि मैले भन्ने गरिरहेको थिएँ कि हरिनासमा जेको बिउ उत्पादन हुन्छ त्यो बिउ उत्पादन हुनुपर्छ। यहाँ यदि यहाँ धानको बिउ हुनसक्छ, मकैको बिउ हुनसक्छ, गहुँको बिउ हुनसक्ला, जे हुनसक्छ। हरिनासमा कोही बिउ उत्पादकको तालिम लिनुभएको छ भने हामीलाई भन्नुहोस्। यदि होइन भने चिसापानी साना किसान सहकारीलाई तालिम चाहिन्छ र चिसापानी साना किसान सहकारीले यस भेगमा उत्पादन हुने कृषि उपज अथवा खाद्यान्न बालीहरूको चाहिँ बिउ उत्पादन पनि हामी गर्नेछौँ भनेर पत्राचार गर्दा, निवेदन गर्दा एउटा तालिममा चाहिँ हामी सहभागी हुने। 4 करोड 11 लाख रुपियाँ लगानी भएको थियो भने अहिले आजको मितिसम्म आइपुग्दा 5 करोड 10 लाख भन्दा बढी लगानी भइसकेको छ र त्यो अनुसारको आर्थिक प्रतिवेदन पनि म तपाईँहरूको बिचमा छोटकरीमा बताउन गइरहेको छु। यस सहकारी संस्थाको यो असार मसान्तसम्मको प्रतिवेदन हो। असार मसान्तसम्म तपाईँ हामीहरूले जम्मा गरेको सेयर रकम 33,62,200 रुपियाँ रहेको छ। यस सहकारी संस्थाको असार मसान्तसम्मको प्रतिवेदन अनुसार सहकारी संस्थाको बचत तथा जगेडा कोषमा 5,58,584 रुपियाँ रहेको छ र यस सहकारी संस्थाको जोखिम कोषमा 14,47,442 रुपियाँ रहेको छ। यस सहकारी संस्थाको आम्दानी ब्याज यो ऋण लगानीमा गरिएको जुन अहिले मैले भने 4 करोड 11 लाख रुपियाँ हामीले लगानी गऱ्यौँ, त्योबाट आम्दानी भएको ब्याज आम्दानी 44,97,749 रुपियाँ 93 पैसा यो आम्दानी भएको छ। यो रकम भनेको ऋण लगानीबाट प्राप्त आम्दानी, त्यो तपाईँहरूले भुक्तानी गरेको ब्याजबाटको आम्दानी। त्यस्तै गरेर ब्याङ्क स्रोत ऋणमा चाहिँ ब्याङ्कबाट लिएको ऋणमा ब्याज छुट भनेर आम्दानीको रूपमा हामीले जनाएका छौँ। ब्याङ्कबाट लिएको कर्जामा चाहिँ ब्याज छुट पाइएको छ 1,76,074 रुपियाँ 92 पैसा। यो गरी यो आम्दानीतर्फ यो ब्याजसँग सम्बन्धित आम्दानी 46,73,824 रुपियाँ रहेको छ। र ब्याज खर्च, निक्षेपमा ब्याज खर्च छ। तपाईँहरूले राखेको मासिक बचत, समूह बचत लगायत विभिन्न बचतहरूमा सहकारी संस्थाले भुक्तानी गरेको ब्याज 12,72,672 रुपियाँ 97 पैसा रहेको छ। यो भनेको तपाईँहरूले सहकारीमा बचत गर्नुभएको पैसामा तपाईँहरूले नै प्राप्त गर्नुभएको ब्याज हो भने ब्याङ्कबाट लिएको कर्जामा ब्याङ्क स्रोत ऋणमा हामीले ब्याज 12,05,901 रुपियाँ 14 पैसा ब्याज भुक्तानी गरेका छौँ। यस्तै गरेर यस सहकारी संस्थाले विभिन्न कृषि उपजको कारोबार गरिरहेको छ। त्यो मध्ये म छोटकरीमा तपाईँहरूको बिचमा बताउन चाहन्छु, कृषि उपज बिक्रीबाट यस सहकारी संस्थाले यस वर्षमा 2081-82मा 30,93,133 रुपियाँ बराबरको कृषि उपज तपाईँहरूबाट सङ्कलन गरेर अर्थात् अन्य निकायबाट खरिद गरेर बिक्री गरेको छ। यसमा आलुको बिउ बिक्री आम्दानीबाट 2,52,000, मकैको बिउ बिक्रीबाट 28,000, धान बाली बिउ बिजन बिक्रीबाट 2,19,300, अदुवा बिक्रीबाट 10,25,240 रुपियाँ, कफी बिक्रीबाट 24,936 रुपियाँ, लसुन बिक्रीबाट 900 रुपियाँ, फर्सी बिक्रीबाट 3,520 रुपियाँ, जई घाँसको बिउ बिक्रीबाट 8,575 रुपियाँ, तोरीको तेल बिक्रीबाट 8,130 रुपियाँ, मलखाद बिक्रीबाट 13,94,152 रुपियाँ, कृषि उपज झोला बिक्री यो प्लास्टिक झोलाबाट 380 रुपियाँ हामीले बिक्री गरेका छौँ। यस्तै गरी हरिनास गाउँपालिकाबाट यो हाते ट्र्याक्टर मर्मत तालिम अन्तर्गत 50,000 रुपियाँ बराबरको चाहिँ यो टुल्स अनुदान प्राप्त भएको थियो। त्यस्तै गरी कृषि तथा तरकारी व्यवस्थापन तालिमतर्फ साना किसान विकास लघुवित्त वित्तीय संस्थाले मार्फत 45,000 रुपियाँ अनुदान प्राप्त भएको थियो।
त्यस्तै गरी किसान सदस्यहरूको लागि वित्तीय साक्षरता तालिम भनेर 33,000 रुपियाँ साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत प्राप्त भएको थियो। यो गरी सबै गरेर यो कृषिसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित कारोबार 30,93,133 रुपियाँ सहकारी संस्थाको भएको।
साना किसान कृषि सहकारी संस्था हरिदासको एउटा अब्बल, एउटा सक्षम संस्थाको रूपमा स्थापित भएको छ। यस मानेमा पनि म तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने यो त कठिन परिस्थितिका बावजुद पनि आज तपाईँले यो संस्था बनाउने आँट गर्नुभयो, यो संस्था बनाउनु पर्छ भनेर लाग्नुभयो, अहोरात्र खट्नुभयो, यहाँको सञ्चालक समिति खट्नुभयो, यहाँको कर्मचारी मित्र खट्नुभयो, यहाँ सेयर सदस्य महानुभाव खट्नुभयो र मात्रै यही खटाइको कारणले गर्दा आज यो संस्था स्याङ्जा जिल्लाको मात्रै होइन, गण्डकी प्रदेशकै आज साँच्चीकै तपाईँले आज यो जुन आज अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनले के दर्शाउँछ भने आज यो नेपालकै एउटा नमुना सहकारीको रूपमा स्थापित हुँदै गइरहेको छ, स्थापित हुँदै अगाडि बढिरहेको छ। यस कारणले पनि म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारी के हो, यसका मूल्य मान्यता के हुन्, यी सबै कुराहरू सायद तपाईँहरूले धेरै बुझ्नुभएको छ। आज पाँचौँ वर्षमा प्रवेश गर्दै गर्दा तपाईँलाई धेरै सहकारी शिक्षाको माध्यमबाट यी कुराहरू सहकारीले तपाईँलाई सिकाएको छ। आज तपाईँको स्थानमा तपाईँ यति भाग्यमानी हुनुहुन्छ, तपाईँले छाती फुलाएर भन्न सक्नुहुन्छ कि आज नेपालका कयौँ सहकारीहरू अरबौँ अरब कारोबार गर्ने सहकारीले पनि आज किसानको वस्तुहरू लिन नमानिरहेको अवस्थामा आज तपाईँले उत्पादन गरेका जेसुकै वस्तु होस्, चाहे खाद्यान्न बाली होस्, चाहे नवले बाली होस्, चाहे आलु, चाहे जेसुकै उत्पादन गरे पनि तपाईँले तपाईँकै संस्थामा खरिद र बिक्री गर्ने काम गर्न पाउनुभएको रहेछ। यो आज संसारको सबभन्दा नमुना हो, सबभन्दा राम्रो काम हो, यसलाई हामीले सराहनीय गर्नै पर्छ। म आज यो संस्थामा सुरुमा आएर काम गरे तापनि मैले पनि आज यो काम गर्न सकिरहेको छैन, तर मैले नसके पनि आज यो संस्थाले सकेको हुनाले म आज सबैभन्दा बढी खुसी छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हामी सबैको साझा संस्था हो। यो संस्थालाई कसरी अगाडि बढाउने र यसलाई कसरी हामी मुनाफामा लाने भन्ने कुरातर्फ जाँदाखेरि हामी सबैले इमान्दारीपूर्वक काम गर्यौँ भने यो संस्था, यो साझा संस्था, सबैको संस्थाले निरन्तरता, प्रगति र विकास पाउनेछ। तर हामीले यो साना किसान सहकारी संस्था संस्थापन गर्दै गर्दाखेरि हामी सबैलाई शङ्का थियो, चिसापानी जस्तो ठाउँमा सहकारीहरू चल्दैन है भन्ने कुराहरू लाग्थ्यो। सबैले यही कुराहरू गर्थ्यो, सबैले यही शङ्का गर्थ्यो। तर आज पाँचौँ वर्षमा आउँदै गर्दा र आजको यो हाम्रो अध्यक्षले जुन प्रतिवेदन बुझाउनु भयो त्यो हेर्दै गर्दाखेरि साँच्चीकै हाम्रो यो चिसापानीमा पनि सहकारी संस्था चल्दो रहेछ भन्ने हामीलाई विश्वास भएको छ। हिजो हामीले जुन शङ्का थियो साना किसानमा पैसा, सहकारीमा पैसा लगाउनु हुन्छ र भन्ने थियो, तर आज हामीले पैसा लगाएर मुनाफा पाइरहेको छ भन्ने कुरा हामी सबैले थाहा पाइरहेको छ।
यही हाम्रो सहकारीको नीति नियम अनुसार वसुलीको लागि हामीले विभिन्न कदमहरू चाल्नुपर्ने हुन्छ र तपाईँहरू जतिजना गततर्फको सलाहमा मैले अनुरोध।
यसको लागि जुन हाम्रो अहिले यस संस्थाका अध्यक्ष प्रकाश पौडेल एउटा काम गर्नको लागि, किसानको लागि, यस संस्थाको प्रति जुन हुतुती बोकेर लागिरहनुहुन्छ, हामी पनि देख्छौँ उत्तिखेर पोडामा पुगेको हुन्छ, उत्तिखेर तपाईँको पालिकामा पुगेको हुन्छ, उत्तिखेर लोक अध्यक्ष सिफारिस बनाइदिनु, म त स्याङ्जा जानु पर्यो भन्ने हुन्छ, भन्दै गर्नुहुन्छ। यस मायनेमा हाम्रो यस संस्थाले एउटा राम्रो खालको अध्यक्ष र अध्यक्षसँगै सम्पूर्ण टिम पाएका छौँ र यसै गरी यो संस्था निरन्तरता दिने हो भने हामीले चिसापानीको यस साना किसान सहकारी संस्थालाई साँच्चै नै एउटा नमुना योग्य संस्था स्थापना गर्न सकिन्छ। के अरे कतै हाम्रो संस्था नै धरातलमा पर्छ कि भन्ने हुन्छ। बजारमा लगाएको लगानी यदि हामीले उठाउन सकेन भने संस्था निश्चय पनि घाटामा जान्छ। यसैले हामी सबैले इमान्दारीपूर्वक लाग्नुपर्ने हुन्छ। यही कुरामा गत वर्ष हाम्रो प्रकाश पौडेलले भन्नुभयो, होइन सर तपाईँले पनि एउटा विज्ञप्ति त निकालिदिन पर्यो, धेरै सदस्य साथीहरूले तपाईँको ऋण कर्जा फिर्ता गरेन भने मैले पनि हो, यसमा मेरो पनि केही दायित्व हुन्छ, वडा अध्यक्ष नाताले मैले पनि एउटा विज्ञप्ति निकालेँ। समयमा तपाईँहरूले सहकारी संस्थाहरूबाट, यो साना किसान मात्रै होइन, अन्यत्र अन्य सहकारी संस्थाहरूबाट पनि ऋण लिएको छ भने समयमै किस्ता बुझाइदिनु, समयमै ऋण फिर्ता गरिदिनु, अन्यथा कानुन बमोजिम हुन्छ है भनेर विज्ञप्ति निकालेको थिएँ। कैयौँ साथीहरूले मलाई त्यसमा टिका टिप्पणी गरे, वडा अध्यक्ष काम होइन है, सहकारीको ऋण उठाउने काम वडा अध्यक्ष होइन। कति साथीहरूले मलाई इनबक्समा मेसेज पनि गर्यो, यो तपाईँको काम होइन अध्यक्षज्यू, यो तपाईँले निकाल्नु भएको विज्ञप्ति डिलिट गरिहाल्नुहोस् भने।
मैले एकपटक विज्ञप्ति निकालेपछि डिलिट गर्ने मेरो बानी छैन। जसले ऋण लिएको छ उसले ऋण तिर्नै पर्छ हो, भोलि समन्वय गर्न पर्छ भने हामी जहाँ छौँ त्यहाँ पुग्छौँ। तर मैले यो मेरो लागि होइन, सबै सहकारीमा लगानी गर्नको लागि मैले विज्ञप्ति निकालेको हो। यसको लागि मैले कुनै पनि हालतमा डिलिट चाहिने गर्दिनँ भने मैले डिलिट गरेँ।
एउटा संस्थामा असल नेतृत्व चयन हुन सक्यो भने संस्थाले गति लिँदो रहेछ है भन्ने उदाहरण चिसापानी सहकारीले देखाएको छ। हामी सबैलाई महसुस भएको छ। अहिलेको नेतृत्व हाम्रो अध्यक्षज्यू प्रकाश सरले जसरी रात दिन खटेर काम गर्नुभएको छ नि, त्यसको रिजल्ट देखियो नि त। आज उहाँले पढेर सुनाउनु भएको छ 9 लाख, त्यसमा पनि त्यत्रो नाफा 16 लाख, कुल नाफा 9 लाख त भाग गरिसक्नु भएको छ भने असल नेतृत्व चयन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ होइन। यो कुरा हामीले बुझ्ने कुरा हो। सरले धेरै कृषिको, हाम्रो कृषि जीवनस्तर सुधार गर्नको लागि बिउ बिजनको वितरण, बेर्ना वितरण, मलखाद वितरण, विविध आवश्यकता अनुसार सरले कामहरू गर्दै राख्नु भएको छ। यो मानेमा सरलाई एकचोटि हामी सबैले ताली बजाएर सम्मान गरौँ। ल, धन्यवाद। अब मैले धेरै लामो कुरा नगरिकन यो दुई तिनवटा कुरा मात्रै यो सल्लाह सुझाव भन्दा पनि सल्लाह पनि कसलाई दिने, किनभने म आफै पनि सेयर सदस्य हो नि त, म आफैले फलो गर्नु पर्यो नि। तैपनि यहाँ बोल्ने क्रममा हाम्रो सहकारी संस्थालाई, त्यो संस्थामा म पनि छु फेरि, सहकारी संस्थालाई दुई तिनवटा मात्रै सुझाव दिनु मैले अनुमति माग्दछु। गरेका राम्रा कुराहरू चाहिँ म धेरै त्यही दोहोऱ्याउन म लागिनँ, धेरै कुरा आइसकेको छ, प्रतिवेदनले भनिसकेको छ, धेरै कुरा छ। अब नयाँ नयाँ काममा जोड गरिरहेको छ क्या यो सहकारीले। वास्तवमा हिजो जस्तो हामीले कोदो एउटै गरामा अलिकति कोदो रोपेको छ, यतापट्टि धान रोपेको छ, यता अदुवा छ, त्यहीँ बेसार छ, त्यहीँ खुर्सानी छ, यसरी हाम्रो स्पेसलाइजेसन भएन, विशिष्टीकरण गर्नु पर्यो हामीले। एउटै गरामा सबै कुरा उत्पादन गरेर भएन। हामी सधैँ त्यो खालि पराधीनमुखी मात्रै भयौँ, खालि वीरगन्जकै त्यो कुहिएकै काउली खाने, त्यही सुइलाकै गोलीउडा खाने। यहाँ बिहानभरि त्यो गाडीभरि तरकारी लिएर आउँछ, हामी किन्छौँ, बेलुकी रित्ते बनाएर पठाउँछौँ। हामीले त यहाँबाट खाली गाडी ल्याएर भरेर पठाउनु पाएको हुन्थ्यो, खै त हामीले बुझेको सहकारीको मर्म अनुसार हामी अघि बढेका छ कि छैनौँ त? यतापट्टि पनि हामीले ध्यान दिनु पर्यो। मैले एउटा दुइटा मात्रै एउटा सल्लाह के सुझाव गरेँ भने, अब हामीले व्यावसायिकमूलक ढङ्गले खेती प्रणालीमा लागू गरौँ। पहिलो कुरा सरहरूले धेरै पालिकाले पनि धेरै अनुदान दिएको छ। मैले अस्ति त्यहाँ त्यो सार्वजनिक सुनवाईमा नि भनेको थिएँ कि उत्पादनमा आधारित अनुदान वितरण गरौँ। हामीले उत्पादनमा आधारित ट्र्याक्टर बाँडेका छौँ, ट्र्याक्टर चलाउनै नसक्नेलाई हामी ट्र्याक्टर बाँडेका छौँ। प्योर किसान जसले चाहिँ रात दिन मेहनत पसिना बगाएर गरेको छ उसले ट्र्याक्टर पाएको छ कि छैन, यतापट्टि ध्यान दियो। अर्को कुरा उत्पादनमा आधारित मेरो आशय के हो भने यो गाउँघरमा हेर्ने त बाँझो पाएको सबै बारी बाँझै छ, खेत बाँझै छ। हाम्रोमा 8 कक्षा पास नगर्दै अरब र कतारको सपना छ हाम्रो। ल हेर्नुहोस् त, त्यो भएर कमसेकम वर्षमा 5 मुरी कोदो उत्पादन गर्ने किसान छ भने, आफैले धान लगाएर 25-30 मुरी धान उत्पादन गर्छ भने त्यो किसानलाई चाहिँ हाम्रो सहकारीले थोरै भने पनि एउटा पुरस्कारको व्यवस्था गर्ने हो कि।
आफ्नो ठाउँबाट अहोरात्र खट्नुहुने पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू एवं संस्थाका मुख्य धरोहर पिलर, जसलाई हामीले पिलर भनेर भन्छौँ, शेरधनीज्यूहरू, प्रथमतः आफ्ना तमाम व्यस्तताका बावजुद पनि हाम्रो संस्थाको निम्तोलाई सहर्ष स्वीकार गरी आजको यस पाँचौं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि तथा शेरधनी महानुभावहरूप्रति मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै संस्थाको यो पाँचौं वार्षिक साधारण सभाको भव्य सञ्चालन तथा सभ्य समापनको शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थाको आन्तरिक लेखा सुपरिवेक्षण समितिको संयोजकको नाताले यहाँहरू समक्ष आफूले देखेको र सुपरिवेक्षण समितिले महसुस गरेका केही कुराहरूलाई आफ्नो छोटो प्रतिवेदन मार्फत राख्ने अनुमति चाहन्छु। समाजभित्र रहेका बहुभाषिक, बहुसांस्कृतिक विभिन्न तह र तबकाका मानिसहरूबीच साझा सामूहिक उद्देश्य प्राप्तिका लागि एकले सबैलाई, सबैले एकलाई सहयोग पुर्याउने भावनाले प्रेरित भई आपसमा मिलेर काम गर्नु नै, सहकार्य गर्नु नै सहकारीको मुख्य सिद्धान्त हो। अझ अर्को शब्दमा भन्नुपर्दा प्रजातान्त्रिक व्यवस्था अन्तर्गत संस्थामा आबद्ध मानिसहरूको साझा आर्थिक सामाजिक उन्नति र प्रगतिका खातिर एउटै उद्देश्य बोकेर सञ्चालन हुने संस्था नै वास्तवमा सहकारी हो भन्दा अनुपयुक्त नहोला। सन् 1771मा बेलायतमा जन्मेका नागरिक रोबर्ट ओभनले 1824मा अमेरिकामा गएर करिब 900 मानिसहरू एउटा संस्थामा आबद्ध गरी सुरु गरिएको सामूहिक कृषिबाट सुरुवात भएको मानिएको सहकारिता आज विश्वव्यापीकरण हुँदै नेपाल अधिराज्यको मग्याम चिसापानीसम्म विस्तार भई स्थापित यस चिसापानी साना किसान कृषि सहकारी संस्थाले आफ्नो 5 वर्षको लामो निरन्तर यात्रामा यस क्षेत्रभित्र रहनु भएका विभिन्न आय पेसा व्यवसायसँग जोडिनु हुने महानुभावहरूलाई संस्थामा गोलबद्ध गराई केवल सेयर धनी र संस्थाको हितमा मात्र काम नगरी समाज विकासको लागि विभिन्न सामाजिक क्रियाकलापमा समेत आफूलाई अग्रपन्थीमा उभ्याउँदै आएको कुरा सर्वविदितै छ। खास गरी कृषि उत्पादनको वृद्धि नै यस क्षेत्रका मानिसहरूको जीवनस्तर उकास्ने मुख्य आधार हो भन्ने कुरालाई महसुस गर्दै समयमा कृषकहरूलाई बिउ बिजन, मल खाद, कृषि सामग्री उपलब्ध गराउने, उत्पादन भएका कृषि फसलहरूलाई बजारको व्यवस्था गरिदिने गर्दै आएको यस संस्थाले हाल आफ्नो कार्यक्षेत्र विस्तार गरी कृषकहरूलाई कृषि कर्जा, व्यावसायिकहरूलाई व्यावसायिक कर्जा, निक्षेप सङ्कलन, समूह बचत, रेमिट्यान्सको सुविधा, समय समयमा कृषि तथा व्यावसायिक तालिम गोष्ठीको आयोजना गरी सेयर धनीहरूको आयस्तर उकास्नुका साथै तालिम प्राप्त दक्ष स्वावलम्बी नागरिक उत्पादन गर्ने कुरामा समेत योगदान पुर्याउँदै आएको सम्पादन हुँदै आएको देखिन्छ। सुपरिवेक्षणमा यस संस्थाको लगानी आउने जाने भइरहेको, किस्ता रोकिएका रकमहरूको प्रतिशत न्यून देखिए पनि उठाउने प्रयास हुँदै गरेको, समग्रमा आर्थिक अवस्था ठिक रहेको देखिन्छ। खर्च तथा खरिद बिलहरूलाई महिना महिनाको रूपमा हेर्न मिल्ने गरी अलग अलग राख्नुपर्ने साथै खरिद गरिएका सामग्रीहरूको भण्डार तथा निकासा गर्दा लिफो फिफो विधिको प्रयोग गर्नुपर्ने, पुराना सामानहरूको मूल्यह्रास प्रत्येक वर्ष कटाई पुँजीमा कटौती गर्नुपर्ने जस्ता सुझावहरू पेश गर्न चाहन्छु। न्यून आय भएका मानिसहरूबीच छरिएर रहेको थोरै थोरै बचतलाई एकत्रित गरी सोको सही प्रयोग र परिचालनबाट सामूहिक हित आर्जन गर्ने उद्देश्यले प्रेरित भई क्रियाशील संस्था भएकोले यस संस्थामा आबद्ध हुन यस संस्था क्षेत्रभित्रका सम्पूर्ण महानुभाव जनसमुदायहरूलाई विनम्रताका साथ अनुरोध गर्दै यहाँ आजको यस कार्यक्रमलाई भव्यता प्रदान गर्नको निम्ति उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण सेयर धनीहरूप्रति हार्दिक आभार व्यक्त गर्।
यो सहकारी संस्था मार्फत सेयर सदस्यले उत्कृष्ट क्रियाकलाप सञ्चालन गर्ने सेयर सदस्यहरूलाई सम्मानित गर्न पर्ने दिन पनि हो। त्यो कार्यक्रम अझै हामीले यसमा गर्न सकेका छैनौँ। तथापि आगामी वर्षका साधारण सभाहरूमा यो संस्थासँग आबद्ध संस्थाका सेयर सदस्यहरूले उत्कृष्ट रूपमा बचत गर्ने सदस्यलाई, ऋण राम्रोसँग परिचालन गर्ने सदस्यहरूलाई, उत्कृष्ट रूपमा बाख्रा पालन गर्ने, कृषि सम्बन्धी कामहरू गर्ने, यी विभिन्न खालका व्यवसाय उद्यम गर्ने मान्छेहरूलाई अगाडि ल्याएर हामीले कम्तीमा पनि माला मात्रै लगाइदियौँ भने पनि सम्मानित हुन्छ। त्यो काम गर्ने मान्छेलाई थप हौसला मिल्छ र अरू मान्छेलाई पनि, अरू सेयर सदस्यहरूलाई पनि त्यसले अनुकरणीय काम गर्छ अथवा काम गरौँ भन्ने उत्प्रेरणा जगाउने भएका कारणले यो साधारण सभामा यस संस्थाका उत्कृष्ट क्रियाकलाप सञ्चालन गर्ने यस संस्थाका सेयर सदस्यहरूलाई सम्मानित गर्ने काम पनि यो साधारण सभाको हो भन्ने कुरा मैले यहाँहरूमाझ राख्न चाहे। र यो साना किसान कृषि सहकारी संस्था यस क्षेत्रमा तपाईहरूको यो ठाउँमा स्थापना भएको ग्रामीण भेगमा निम्न आय वर्ग भएका साना किसान परिवारहरूको बाहुल्यता भएको क्षेत्रमा सहकारी संस्था एउटा स्थापना गर्ने, साना किसान सहकारी संस्था स्थापना गर्ने र समुदायमा छरिएर रहेको ससानो रकमलाई बचतको रूपमा सङ्कलन गर्ने र त्यस क्षेत्रका साना किसान परिवारहरूका निम्ति उचित खालको व्यवसाय गर्नका निम्ति सिप दिने, तालिम दिने र चाहिने प्रविधि पनि भित्र्याउने र सहुलियत कर्जा अथवा पुँजीको व्यवस्था गरेर साना किसान परिवारहरूलाई व्यवसायमा लगाउने, उद्यम गर्न लगाउने, उत्पादनमूलक क्षेत्रमा काम गर्न लगाउने र साना किसान परिवारको आर्थिक अवस्थालाई सुधार गर्ने अथवा साना किसान परिवारलाई सम्पन्न बनाउनका निम्ति यो सहकारी संस्थाको स्थापना भएको र यस क्षेत्रमा तपाईहरू यो साना किसान कृषि सहकारी संस्थाले गरिरहेका क्रियाकलापहरूको बारेमा पनि संस्थाको अध्यक्षज्यूले अघि राखिसक्नु भएको छ। त्यो प्रतिवेदनमा यहाँहरूले सुन्नुभयो कि भएन, यो संस्थाले गरेका एक वर्षसम्म गरेका क्रियाकलापहरूका बारेमा राख्नु भएको त्यो कुराहरू, ती कुराहरूभित्र मैले यहाँ सुन्दाखेरि अघि हाम्रो ग्रामीण स्वावलम्बन साना किसान सहकारी संस्थाको प्रबन्धक सरले पनि भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोर्याउन चाहे। र यो सहकारी संस्थाले गण्डकी प्रदेशभरिमै किसानका निम्ति, साना किसान परिवारहरूका निम्ति गर्न पर्ने न्यूनतम कामहरू गर्दै गएको चाहिँ अरू कसैले नगरे पनि यो सहकारीले गरेको चाहिँ हामीले पाएका छौँ। र मैले अघि भनेको साना किसान कृषि सहकारी संस्थाले गर्न पर्ने काम किसानका निम्ति चाहिएको, किसानलाई चाहिने सिप दिने, क्षमता विकास गर्ने, प्रविधिको नयाँ नयाँ प्रविधिहरू भित्र्याउने, सहुलियत कर्जा अथवा पुँजीको व्यवस्था गरेर किसानलाई व्यवसायी बनाउने र किसानले उत्पादन गरेका वस्तुको बजारीकरणका निम्ति सहकारी संस्थाले काम गर्न पर्छ। ती काम गर्नका निम्ति यो सहकारी संस्थाले पहल गरेको र गरिरहेको यस क्षेत्रका साना किसान परिवारहरूले यी सबै कुराहरू, यी पाँचवटा कुरा मैले यहाँहरूलाई राखेका कुरा सबै पाएको चाहिँ महसुस भयो त्यो प्रतिवेदन सुन्दाखेरि। र यो सहकारी संस्थाले आगामी दिनमा पनि यस्तै खालका उत्कृष्ट क्रियाकलापहरू सञ्चालन गरेर जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साना किसान कृषि सहकारी संस्था तपाईहरूको यस क्षेत्रमा धेरै खालका सहकारीहरू पनि होलान्, ब्याङ्क वित्तीय संस्था, लघुवित्तहरू पनि होलान्, र त्यो मध्येमा ती बीचहरूमा अथवा त्यो भित्रमा पनि यो साना किसान कृषि सहकारी संस्था के मानेमा फरक छ भन्ने तपाईहरूलाई लाग्न सक्ला, सबै एउटै खालको त हो नि भन्ने तपाईहरूको बुझाइ हुन सक्छ। मैले बुदागत रूपमा केही कुरा यहाँहरूमाझ राख्न चाहन्छु, जुन साना किसान कृषि सहकारी संस्था भन्दा बाहेक अरू कसैले पनि नगर्ने काम यो साना किसान कृषि सहकारी संस्थाले मात्रै गर्ने क्रियाकलापहरूका बारेमा मैले यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु। दिने सेवाका बारेमा, यो सहकारी संस्थाले दिने सेवाका सन्दर्भमा यसले दिने 8वटा सेवाका बारेमा मैले हजुरहरूमा कुरा राख्न चाहन्छु। यो सहकारी संस्थाले गत वर्षसम्म 2081 सालको चैत मसान्तसम्म पशुपालन र तरकारी खेती गर्न चाहने किसानहरूलाई 9% सहुलियत कर्जा उपलब्ध गराउँदै आएको थियो भने अब अहिले यो वर्षदेखि चालु आर्थिक वर्ष 2082-83 देखि अब तपाईहरूको सहकारी संस्थाले सहुलियत कर्जा 9% होइन 7% यो सहकारी संस्थाले कर्जा लगानी गरिरहेको छ। नेपाल सरकार स्रोतबाट नेपाल संघीय सरकारको वार्षिक बजेटमा व्यवस्था भएको साना किसानका निम्ति सहुलियत कर्जा जुन छ त्यो कर्जा तपाईहरूको संस्थासम्म आइपुगेको र यो सहकारी संस्थाले 7% तपाईहरूलाई लगानी गरिरहेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहे। त्यो अन्तर्गत गत वर्षसम्म हामीले पशुपालन र तरकारी खेतीका निम्ति मात्रै 7% सहुलियत कर्जा लगानी गरिरहेका थियौँ भने अब कृषिका अरू क्षेत्रहरू, कृषिका अन्य क्षेत्रहरूमा पनि यहाँहरूले यस संस्थाका मालिकहरूले काम गर्न चाहनुहुन्छ भने तपाईहरूले 7% सहुलियत कर्जा लिन पाउनु भएको छ। हो, यस्तै खालको समस्या हाम्रो यो चिसापानी साना किसानमा पनि आउँछ कि भन्ने तपाईहरूका मनमा लाग्ला, हेर्नुहोस् है। त्यसैले मैले यसलाई स्पष्ट तपाईहरूलाई पार्न चाहन्छु, यो साना किसान कृषि सहकारी संस्थामा त्यस्तो खालको समस्या आउँदैन। किन आउँदैन? मैले 5वटा कुरा तपाईहरूलाई राख्छु। त्यो जुन सहकारी संस्थामा अहिले समस्या आएको छ ती सहकारी संस्थामा समस्या आउनुको कारण एउटा सेयर लगानी हो। सेयर ती ठुल्ठुला सहकारीहरूमा एकैजनाले करोडौं रुपियाँ सेयर लगानी गरेको छ। किन लगानी गरेको करोड? सेयर लाभांश बढी खान पाइन्छ भनेर ठुल्ठुलो रकम सेयर लगानी गरेका थिए। जुन सहकारी ऐन कानुन विपरीत सेयर हाल्नै नपाउने रकम पनि सेयर लगानी गरेर धेरै नाफा कमाउँछु भन्ने उद्देश्यले स्थापना भएका सहकारीमा समस्या आयो। हजुरहरूको यो सहकारी संस्थामा एकैजनाले करोडौं सेयर लगानी गर्नुभएको छैन। यहाँ त एकजनाको 100, 200, 300, यस्तै 500, 1000, 2000 यस्तै खालको सेयर लगानी गरेर तपाईहरूले यो संस्था सञ्चालन गर्नुभएको छ। र यो संस्थाको मुख्य उद्देश्य भनेको नाफा कमाएर सेयर सदस्य अथवा यसका मालिकहरूलाई लाभांश वितरण गर्न पर्छ भन्ने होइन। यसको पहिलो उद्देश्य भनेको यस संस्थाका मालिकहरूलाई सेवा दिने र सेवा दिनका निम्ति न्यूनतम नाफा चाहिँ संस्था सञ्चालनका निम्ति न्यूनतम नाफा कमाउने उद्देश्य यो सहकारी संस्थाले राख्छ। त्यही भएर यो सहकारी संस्थामा त्यस्तो समस्या आउँदैन। दोस्रो कारण बचत।
बचत पनि यो सहकारी संस्थामा एकैजना सेयर सदस्यको अहिले सहकारी ऐनमा व्यवस्था भए अनुसार 10 लाख भन्दा बढी बचत एकैजना सेयर सदस्यको सहकारी संस्थाले लिन पाइँदैन र हाम्रो यो तपाईहरुको सहकारी संस्थाले 10 लाख भन्दा बढी बचत एकैजनाको कसैको पनि सङ्कलन गरेको छैन। यहाँहरूले सुन्नुभयो होला ती डुबेका सहकारीहरूमा पत्रकारहरूले सदस्यलाई सोद्धाखेरि तपाईँको कति बचत थियो भनेर सोद्धा कसैले 1 करोड भन्छ, कसैले 2 करोड भन्छ। यहाँहरू कसैले राख्नु भएको छ यो सहकारीमा त्यस्तो बचत, करोड रकम बचत? यो सहकारीले 10 लाख भन्दा माथि बचत लिन पनि पाइँदैन र यसले लिँदा पनि लिँदैन। त्यसैले हाम्रोमा त्यस्तो ठुलो खालको बचत सङ्कलन नगरेपछि त्यो समस्या आउँदैन। र यो सहकारी संस्थाको पुँजीको प्रमुख स्रोत भनेको त हाम्रो मासिक रूपमा उठाएको 100-100 रुपियाँ गरेर उठाएको समूह बचत हाम्रो संस्थाको मुख्य पुँजीको।